राखी त भइगयो नि।
यो सबै सेटमा
त्यो प्याकिङमा सबै बाक्सै उचालिदिनु।
गर्नु पऱ्यो। सृजनजीले पनि उ गरेको
होइन, ठिक।
तपाईँले अध्यक्षज्यूलाई चाहिँ म प्रश्न गर्न चाहन्छु कि कस्तो खालको चाहिँ एउटा हजुरलाई चाहिँ हामीले अझै योभन्दा बढी पनि सहयोग गर्नु पाएदेखि झन् हामी पनि खुसी हुन्थ्यौँ होइन। यहाँलाई चाहिँ एउटा सानो छोटो मिठो भनिदिनु होला, दुई शब्द बोलिदिनु हुनको लागि अनुरोध गर्दछु।
काठमाडौँदेखि यहाँ आएर सहयोग गर्नुभएको छ। अझै केही थप सहयोग गर्न चाहनु कुरा पनि यहाँहरूले व्यक्त गर्नुभएको छ। यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुगल गाउँपालिका यो चाहिँ अलिकति भेगे हिसाबले यो अप्ठ्यारो ठाउँ छ, धेरै टाढा टाढाबाट गाउँहरू अलि टाढा टाढा भएको हुनाले।
नमस्ते, रिपल क्रिएसन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूमा न्यानो नमस्कार। आज हामी सानो यो राहत वितरणको भिडियो लिएर हजुरहरूमाझ आएका छौँ। यो भिडियो पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। त्यसै गरी हामी नेपाली ग्लोबल भन्ने संस्थाका अध्यक्ष अमृत लामाज्यू, त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय महासचिव विक्रमजन शाहको टिम आज हामी सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष सहितको टिमलाई हामीले राहत हस्तान्तरण गरेका छौँ। यो भिडियो पुरा हेर्नुहोला।
विशेष गरी आज यो हामी नेपाली ग्लोबलको अध्यक्षज्यू हाम्रो अमृत लामा, जो चाहिँ समाजसेवी र चलचित्र नायक पनि हुनुहुन्छ, उहाँले चाहिँ गाउँपालिकाको अध्यक्षज्यू र उपप्रमुखज्यूलाई, प्रमुखज्यू र उपप्रमुखज्यूलाई चाहिँ यो विशेष गरी मेडिकल सामग्रीहरू हस्तान्तरण गर्न ठिकै छ, अब हस्तान्तरण भइहाल्यो, राखिदिनु होला। अनि यो अब यो अभियानमा हामी चाहिँ धेरै ठाउँमा लागेका छौँ। विशेष गरी अहिले चाहिँ हाम्रो अध्यक्षज्यूको चाहिँ गाउँ पनि भएको कारणले गर्दाखेरि अनि गाउँपालिका प्रमुखज्यू अनि उपप्रमुखज्यूलाई चाहिँ एउटा चाहिँ हाम्रो संस्थाको विषयमा हामी चाहिँ राष्ट्रिय सङ्गीतकर्मी पनि छौँ र कलाकारहरू, उहाँ पनि कलाकार भएको कारणले गर्दाखेरि त्यसै गरी उहाँ चाहिँ अब हामी नेपाली ग्लोबलको पनि अध्यक्ष, अनि हामी ग्लोबलको नेपाल अध्यक्ष चाहिँ हामी चाहिँ यो संस्थाको चाहिँ सम्पूर्ण अस्ति रामेछाप गएको थियौँ, आज चाहिँ सिन्धुपाल्चोक आइयो, भोलि विभिन्न ठाउँमा काठमाडौँको पनि धेरै ठाउँमा हामीले चाहिँ लगभग लगभग 15 दिन जति भयो यो अभियान चलाएको। विशेष गरी हामी यहाँ आइरहेछौँ। अहिले गाउँपालिका अध्यक्षज्यूलाई चाहिँ म प्रश्न गर्न चाहन्छु कि कस्तो खालको चाहिँ एउटा हजुरलाई चाहिँ हामीले अझै योभन्दा बढी पनि सहयोग गर्नु पाएदेखि झन् हामी पनि खुसी हुन्थ्यौँ होइन। यहाँलाई चाहिँ एउटा सानो छोटो मिठो भनिदिनु होला, दुई शब्द बोलिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। अब यो चाहिँ हामी तपाईँ यहाँहरू हाम्रो सबैको रहरको विषय होइन, हामी बाध्यतावश हामीले सुरु गरेर छोटो समयमा करिब करिब एक हप्ताको म्यानेजमेन्टमा हामीले चाहिँ 20 बेड अक्सिजन सहितको त्यो चाहिँ यो बिल्डिङमा छ। यो बिल्डिङको त्यो उतापट्टि एउटा रुम, यतापट्टि एउटा रुम, दुईवटा रुम गरेर 18 बेड अनि एट्याच बाथरुममा दुईवटा बेड, अलिक सिरियस केसहरूलाई त्यहाँ राख्ने भनेर 20वटा अक्सिजन सहितको प्लानिङ छ। त्यस पछाडि अरू बिल्डिङ अरू रुमहरूमा र अनि यो बिल्डिङमा 13वटा बेड इन्स्टल गरिसकेको छ। यसरी हाम्रो तयारी सहित 50 बेडको हामी 70 जम्मा, 50 नर्मल र अक्सिजन सहितको 20 बेड गरेर 70 बेडको यहाँ सञ्चालन सुरु भएको छ। छोटो समयमा त्यो कुरा सफल हुनको निम्ति स्वास्थ्य कर्मीहरू, हाम्रो कर्मचारीहरू हामीलाई माया गर्ने, यस गर्नुपर्छ भनेर प्रेरणा गर्ने सबैले त्यो सम्भव तुल्याएको छ। र यसै गरी यहाँहरूले जस्तै अरूले पनि जति सक्छ जे सक्छ त्यो कुरा दिनुपर्छ भन्ने भावनाले सामानको कुरा यो राम्रै छ, यो परिस्थिति जन्य भयो, त्योभन्दा भावनाले हामीलाई सहयोग गर्ने सबै मान्छे छ है भन्ने कुराले चाहिँ हाम्रा यहाँ काम गर्ने स्टाफहरू, स्वास्थ्य कर्मीहरू सबै मान्छे चाहिँ एकदम उत्साहित हुनुहुन्छ। परिस्थिति यस्तो बन्यो अन्त चाहिँ मान्छे त्यहाँ बस्न चाहँदैन। हाम्रो यहाँ स्वस्फूर्त ढङ्गले स्वयंसेवा गर्ने मान्छेहरूको पनि लाइन लाग्न थालेको छ र कसरी स्वास्थ्य कर्मीलाई चाहिँ बस्ने बनाउने होला भन्ने चिन्ता थियो। हाम्रो 14 दिनको सिफ्ट आज सक्दैछ। यहाँ बस्नेलाई फेरि सेवा गर्न तयार हुनुहुन्छ, अर्कोलाई छिटो आउन तयार हुनुहुन्छ, यस्तो भावना बनेको छ। यहाँहरूको सबैको भावनाले हाम्रो निम्ति यो उत्साहको कुरा हो। अहिले 23जना होइन नानी, 23जना अहिले बेडमा महिला पुरुष कति महिला कति पुरुष छ, कति बच्चा
महिला पुरुष बच्चाहरू पनि होला है।
छ।
बच्चा छैन।
छैन।
त्यसो 23जना छन्।
ए बच्चा एउटा 10 वर्षको छ, अरू चाहिँ।
हजुर।
हाम्रो यो नियमित फेरि चाहिँ कण्ठ हिजोको आज चेन्ज भइहाल्छ, अब फेरि अपडेट हुन्छ। हाम्रो प्रकाशन नियमित हुन्छ, नियमित प्रकाशन हुन्छ। दुईजना मेडिकल डक्टर हुनुहुन्छ, डाक्टर सन्दीप र डाक्टर पिताम्बर खनाल हुनुहुन्छ। उहाँहरू एकजनाले ड्युटी गर्नुहुन्छ र एकजनाले चाहिँ होम आइसोलेसनमा बसेकोहरूलाई फोनबाट स्वास्थ्य परामर्श दिनुहुन्छ र कसैलाई औषधि पुर्याउनु पर्ने हो भने हाम्रो स्वास्थ्यको युनिटले फेरि सम्बन्धित ठाउँमा पुर्याउनुहुन्छ। यसरी त्यसको पनि हामीले नियमित अपडेट गरिराखेका छौँ। अब राज्यको सरकारको सहयोगहरू चाहिँ विशेष गरेर चौतारामा आएर थुप्रिन्छ। हिजो पनि मन्त्रीज्यूलाई हामीले भन्यौँ 50वटा बेड पोहोरै दिएको, अहिले पनि टेन्टसहित 26वटा बेडमा मान्छे बेड राखेको छ भन्ने तथ्याङ्कमा छ। 24वटा बेड त पोहोरको त्यत्तिकै पनि बसिरहेछ। हाम्रोमा यहाँ बेडको अलि अभाव छ। हामीले चाहिँ मेडिकल बेड 13वटा छ र अर्को नर्मल खालको बेड राखेका छौँ। हामीले चाहिँ मेडिकल बेड चाहिँ जम्मा 13वटा मात्रै छ, अरू बिरामीहरूलाई हामीले नर्मल बेडमै राखेका छौँ, अर्को सामान्य खालको बेडमा। र बेडहरू थपिने क्रम चाहिँ छ। अस्ति दोर्जे भाइले, दोर्जे भट्टीले 5वटा दिनुभयो, हाम्रो जसाको उसको उहाँले पनि 5वटा दिनुभयो, पूर्णजीले। फेरि चाहिँ भोलितिर आउने कुरा छ। यसरी सबैको बल साथ सहयोग हुँदैछ। मन्त्रीज्यू हिजो आउनु भएको छ, छिट्टै सामान तपाईँहरूलाई आवश्यकता अनुसार किन्नु होला, हामी पैसा पठाउँछौँ भनेर जानुभएको छ। यो हप्ताभित्र प्रदेश सरकारबाट केही रकम पनि आउँछ भन्ने कुराको हामीले विश्वास लिएका छौँ। यही ढङ्गले चलिरहेछ। हजुरहरूको यो योगदानले चाहिँ यहाँ बेसी उत्साह हुन्छ। अब चाहिँ हामीलाई भन्नु त भनेको छ दिन्छु भनेर जेनेरेटर अथवा चाहिँ वैकल्पिक सोलर बत्ती गएको बेलामा भयो भने बिरामी अँध्यारोमा बस्नु पर्दैन थियो। अहिले हामीले प्रायोरिटी दिनुपर्ने कुरा यो छ बेडहरू र कतिपय क्विक रिजल्ट निकाल्न पर्नको निम्ति एन्टिजेन किट हामीले अलिकति महत्त्व दिएको एन्टिजेन किटहरूलाई भयो भने सजिलो हुँदो रहेछ। बिरामीहरू पोजिटिभ नआइकन भित्र राख्न मिलेन, सास फेर्न गाह्रो भइसक्यो, त्यसको फाइन्डिङ चाहिँ PCR रिपोर्टको 2 दिन लगाइदिन्छ, एन्टिजेन किटले चाहिँ 20-25 मिनटमा रिजल्ट निकालिदिन्छ। उसलाई चाहिँ अर्को अस्पतालमा पठाउने कि यहाँ पठाउने भन्ने निर्णय गर्नलाई पनि यो एन्टिजेन किट महत्त्वपूर्ण छ। हामी त्यो प्रक्रियामा लागिरहेको छौँ। एन्टिजेन किट पाउन अलि अप्ठ्यारो भइरहेछ। अब यो चाहिँ गर्दै जाँदाखेरि समस्या त धेरै छ, तर तुलना गर्दाखेरि यहाँहरूको सबैको सहयोगले अन्तसँगको तुलना गर्दाखेरि हामीले चाहिँ अलि बर्बादै भयो भन्नुपर्ने परिस्थिति चाहिँ छैन। यो सबैको साथ सहयोगले नै हो। हाम्रो बलेफीसँगको साझेदारीमा हो। बलेफीको पनि 7जना हिजोसम्म थियो। हिजो बलेफीको थपियो कि कताको थप्यो मैले बुझ्न बाँकी छ। 3जना हिजो थपिएको थियो, बलेफीको थपियो भनेपछि 9जना पुग्यो, 9जना बलेफीको पुग्यो, बलेफीको 9जना, 13जना के अरे 14जना जुगल गाउँपालिकाको यति बिरामीहरू यहाँ उपचाररत छन्।
बलेफीको थपेको छ, बलेफीको दुईवटा थपेको छ।
राम्रै भइराखेको छ। अब हामी यहाँहरू फेरि ल हामी केही गर्छौँ भन्यो भने हामी यहाँको चिकित्सकहरूसँग लिएर के छ त प्रायोरिटी सेटिङ भने मैले यति पनि एउटा वैकल्पिक ऊर्जासँग सम्बन्धित कुरा हाम्रो प्रायोरिटीको विषय छ। त्यस पछाडि बेडहरू अझ थप्नुपर्ने छ जरुरी। महामारी भर्खर बढ्दैछ जुगलमा,
जुगलमा भन्दा पनि यो संसारै फैलिएको, अब झन् काठमाडौँतिर अन्य क्षेत्रतिर चाहिँ हजुर यसलाई चाहिँ अब न्युनी हजुर
यता चाहिँ बढ्दो क्रममा भयो। काठमाडौँ उपत्यकामा अलिकति अब होइन रिकभर भएर जानेको तुलनामा फाइन्डिङ अलिक घट्दा घटी जस्तो देखिन थालेको छ। यता चाहिँ हाम्रो 6जना आज जाँदै हुनुहुन्छ, तर देखिनेको सङ्ख्या बढी 68जनामा 33जना देखियो पछिल्लो रिजल्ट।
हस् अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। यहाँसम्म भयो। हाम्रो उपप्रमुखज्यू सिर्जना तामाङज्यूलाई यहाँको ठाउँको परिचयसहित अलिक थोरै छोटो मिठो चाहिँ गरेर हामी समय पनि अलिक भएको कारणले गर्दाखेरि यहाँले चाहिँ थोरै थोरै दिन अब हजुरकै हामीले त विशेष गरी हजुरकै अनुरोधमा चाहिँ हामी उपस्थित भयौँ।
मैले पनि पर्छ र?
हाम्रो चाहिँ अब अध्यक्षज्यूले भनेअनुसार चाहिँ
होइन, ठिकै छ। सबैजनालाई धन्यवाद। गाउँपालिका अध्यक्ष लगायत हाम्रो यही जुगल गाउँपालिकाकै हुनुहुन्छ। यो के अरे संस्थाको नाम ग्लोबल हामी नेपाली संस्थाको अध्यक्ष छु।
ग्लोबल, हामी ग्लोबल नेपाल, हामी नेपाली ग्लोबल,
अनि त्यसै गरी यहाँ टिममा आउनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। सहयोग एकदमै महत्त्वपूर्ण हुन्छ होइन। यो तपाईँहरूको ठुलो भावनाले यस्तो चाहिँ काठमाडौँदेखि यहाँ आएर सहयोग गर्नुभएको छ। अझै केही थप सहयोग गर्न चाहनु कुरा पनि यहाँहरूले व्यक्त गर्नुभएको छ। यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुगल गाउँपालिका यो चाहिँ अलिकति भेगे हिसाबले यो अप्ठ्यारो ठाउँ छ। धेरै टाढा टाढाबाट गाउँहरू अलिक टाढा टाढा भएको हुनाले हाम्रो यो सेन्टर चाहिँ यसलाई मानेका छौँ। यो हाम्रो पूर्वाधार चाहिँ यहाँ हाम्रो राम्रो छ, व्यवस्थापन छ, तर यो भित्र चाहिँ हामीले आइसोलेसन व्यवस्थापन गर्नको लागि चाहिँ गाउँपालिका स्थानीय सरकारले चाहिँ यसलाई सकेको व्यवस्थापन गर्दै आइरहेका छौँ र विभिन्न सङ्घ संस्था व्यक्तिहरू सबैजनाले अझ यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँहरूले जस्तै सहयोग गर्दै पनि आउँदै आइराखेको अवस्था छ। यहाँ चाहिँ बलेफी गाउँपालिका र जुगल गाउँपालिकाको संयुक्तमा चाहिँ आइसोलेसन व्यवस्थापन भएको हुनाले यहाँ चाहिँ बेड अटिने ठाउँ भए तापनि बेड अपुग, त्यस पछाडि चाहिँ यहाँ बिरामी सङ्ख्या चाहिँ बढ्दै बढ्दै गइराखेको अवस्था छ र बलेफी गाउँपालिकाबाट पनि यहीँ हामीले राखिराखेका छौँ। भनेपछि माथि माथि धेरै टाढै गाउँदेखि पनि यहीँ आउँदाखेरि यहाँ चाहिँ अलिकति राम्रो हुन्छ, नजिक पनि यसलाई नै मानिएको हुनाले चाहिँ हामीले यसलाई व्यवस्थापन गर्नको लागि अलिकति सजिलो, त्यति सजिलो छैन, हामीलाई त्यो सजिलै चाहिँ भइराखेको होइन, तर सबैजनाको सद्भाव सहयोग यो सबैले यो सम्भव भइराखेको अवस्था पनि छ। हामी पुरै आत्तिएका पनि छैनौँ छन चाहिँ। यति नै भन्न चाहन्छु। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँसँग हामी भेटघाट गर्नु पाएँ। युवा उसमा चाहिँ नि जोस र जाँगरको साथ यहाँहरूले चाहिँ यो जुन यो जुगल गाउँपालिकामा अभिभावकत्व जुन निभाउनु भएको छ, यसमा हामी पनि खुसी भयौँ। जुन चाहिँ नि विकासको कुराहरू अन्य कुराहरूमा अब हाम्रो अध्यक्षज्यू चाहिँ अन्य क्षेत्रमा धेरै ठाउँमा सहयोग गर्दै हिँड्नुभयो, विदेशमा हिजो युएसमा हुँदाखेरि पनि धेरै सहयोग गर्नुभयो हामीसँग सहकार्य गरेर। र आज पनि जुन चाहिँ नि आज आफ्नो शरीर नभनिकन अन्य ठाउँमा सहयोग गर्दाखेरिको अनुभव र आफ्नै ठाउँमा आएर चाहिँ नि सहयोग गर्नु पाउँदाखेरिको अनुभव चाहिँ नि छोटो मिठो बताइदिनुहोस् न।
नमस्ते। सबैभन्दा खुसी त अब हामीले आज मैले हाम्रो गाउँपालिकाको प्रमुख र उपप्रमुख होइन सँग भेट्न र यहाँ जति पनि आफ्नै गाउँको दाजुभाइहरूसँग भेट्न पाउँदा म अति नै खुसी छु। र यो कोभिडमा हामीले अमेरिकामा पनि लास्ट इयर धेरै नै सहयोग गरेको थियो र त्यहाँबाट पनि हामीले नेपालमा सहयोग गरेर आएकै थियौँ। त यसपालि म नेपालमा जुन भ्रमण गर्न आउँदाखेरि चाहिँ आफ्नै हाम्रै संस्थाको कामको सिलसिलामा आउँदाखेरि चाहिँ दोस्रो यो कोभिड को सुरु भयो र जुन किसिमले हामीले हामी नेपाली ग्लोबल भन्ने संस्था हामीले अमेरिकामा दर्ता गरेको थियौँ, स्थापना गरेको थियौँ, त्यही अनुसार चाहिँ आज मैले यो आफ्नै नेपाल आमाको मातृभूमिमा यही माटोमा चाहिँ मैले सेवा गर्न पाउँदा म अति नै खुसी छु। किनभने हामीले जुन उद्देश्यले हामीले अमेरिका हुँदा पनि एउटा नेपालले नै सहयोग गर्नुपर्छ, नेपालमा हामीले के गर्नुपर्छ, किनभने हामी विदेशी र त्यो नेपाललाई भुल्नु हुँदैन भन्ने एउटा त्यो भावना थियो। र आज चाहिँ यस्तो कोभिड उसमा पनि हामीले सुरुदेखि नै अहिलेसम्म विभिन्न ठाउँमा मैले बाँड्दै आउँदाखेरि मैले एक्कासी मलाई एउटा फोन आएर यसरीजना हाम्रो भान्जीले चाहिँ मलाई यस्तो अलिकति मामा अलिकति यो क्वारेन्टाइन बस्नेहरूलाई चाहिँ यस्तो अलिक एक दुईवटा चिजहरू चाहिएको थियो, हजुरले सक्नुहुन्छ भनेर भन्दाखेरि भनेर मैले त्यो सामानहरू अलिकति पुऱ्याउन आएको छु। र अरूभन्दा के खुसी लाग्यो भने म धेरै ठाउँमा घुमेँ, तर आज जुन यो आइसोलेसनमा मान्छेहरू बसेको जुन व्यवस्था छ नि, यहाँ एकदम राम्रो लाग्यो मलाई होइन, एकदम राम्रो लाग्यो। र अरू गाउँपालिकाहरूलाई पनि म यो भन्न चाहन्छु कि यसरी नै तपाईँहरूले होइन चाहिँ जुन बिरामीहरूलाई माया दिएर जुन किसिमले उहाँले एउटा सिस्टममा राखेको छ, उहाँले भनेअनुसार मलाई एकदम खुसी लाग्यो। म पनि आएँ हेरेँ होइन, यो धेरै चेन्ज भइसकेको छ। र मलाई एउटा के गौरव छ भने आज आफ्नै यही डाँडामा म खेल्थेँ पहिला, यही डाँडा म हिँड्थेँ, यो बाटो म हिँडेर म बल्खी पनि पुग्थेँ। र आज त्यही ठाउँमा आएर चाहिँ मैले सानो भए पनि सेवा गर्न पाएँ। र हामी नेपाली ग्लोबलले जुगल हिमाललाई पहिला पनि सहयोग गरेको हौँ, जुन यो बाढी पीडितमा हामीले सहयोग गरेर आएको छौँ होइन, हामी धेरै सहयोग गर्छौँ। तर यो समयमा चाहिँ म के भन्न चाहन्छु भने हामी सबै एक भएर गर्नुपर्छ होइन, एक भएर गर्नु थोरै थोरैले पनि त्यो ठुलो ऊ हुन्छ होइन, ठुलो काम बन्छ। र आज मैले यहाँ देखेँ कि सबैजना हाम्रो के अरे गाउँपालिका अध्यक्षले भन्नुभइरहेको छ यसरी हामी सबै मिलेर गरेर यो एकदम खुसीको कुरा हो, यस्तो सबैको मुखबाट सुन्नु पाओस् होइन, यो एकदम राम्रो कुरा हो र खुसी पनि लाग्यो। र तपाईँहरूलाई अब जुन हामीले अलिअलि भनेको सामान हामीले ल्याइदिएको छौँ र पछि तपाईँलाई के चाहियो भने होइन हामीसँग सम्पर्क राख्नुहोस्, हामीले सक्दो सहयोग तपाईँलाई अवश्य गर्नेछौँ। Thank you.
हस्, हाम्रो अध्यक्षज्यू अनि उपप्रमुखज्यू, त्यसै गरी चाहिँ अध्यक्षज्यूलाई, हाम्रो सगुनजीलाई छोटो मिठो सगुन श्रेष्ठज्यूलाई छोटो के हामीले चाहिँ अब यहाँ सँगै भयो, त्यसपछि केही छोटो केही यहाँले चाहिँ
यस्तो अब हजुरहरूलाई विशेष त अब दाईलाई धन्यवाद। र अब अहिले जुन यो हाम्रो यो कोभिडको महामारीमा जुन अहिले यहाँ आइसोलेसन बेडहरू जुन हाम्रो अब प्रमुखज्यू हुनुहुन्छ, उपप्रमुखज्यू हुनुहुन्छ, सबैले साथ सहयोग गर्नुभएको छ। हजुरहरूले अझै पनि साथ सहयोग गर्दै जानु होला, यति नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद सम्पूर्णलाई। म कलाकार, चलचित्र निर्माता, रास्ट्रिय संगीत कर्मी सङ्घको महासचिव हामी ग्लोबलसँग हामीले चाहिँ एउटा सहकार्य गरेर यहाँ उपस्थित हुन पाएँ, यहाँहरूको पवित्र भूमिमा यहाँहरूसँग चिनजान हुन पाएँ। हस् त धन्यवाद। फेरि पनि हामी यसै गरी चाहिँ भेट्ने बाचा गर्दै यहाँहरूसँग बिदा माग्न चाहन्छु। हस् नमस्कार।
धेरै धेरै आभार र धन्यवाद। ग्लोभ्स लगाएको छ हजुर, हातै मिलाउन नि मिल्छ होला।
ल एउटा फोटो खिचौँ अङ्कल, अनि
फोटो खिच।
ल एउटा ल फोटो त अघि खिचेछ। ल
खिच्न त अघि पनि खिच्यौँ होइन।
ल एउटा ल
भइरहेको थियो रातो।
जस्तो म माओवादीले मोबाइल गरेँ नि त्यस्तो तरिकाले
ए कति नजिक आयो दाइ यो त।
हाम्रो सोनाम दाइ
नेपाली यो त होइन, यो सबै ऊ हालेको त्यो बम हानेको
दाइ गाउँ यहीँ आयो ल हेर्नु।
यहीँ आयो दाइ।
घर त यहीँ आयो त, यो
घर होइन, यो तान्नु नि।
आइसक्यो यहाँ हेर्नु न।
मलाई सोध्नु चाहिँ भन्थ्यो, म अब के सोध्ने होइन, मैले यिनीहरूलाई चाहिँ नि गोसाइ गोल्जेमा 108 घरलाई म जग्गा दिन्छु भने कि घर बनाउनलाई, मैले फेरि घरमै बनाइदिनु लाग्यो भन्नु होइन ग्लोबलले, यिनीहरूले मानेन नि राजनीति गरेर।
हजुर। ए हजुर। ए।